नेपाल र रुसबीचको सम्बन्ध एक समय निकै नजिकको मानिन्थ्यो। सोभियत संघको समयमा नेपालले पाएको औद्योगिक, प्राविधिक र पूर्वाधार सहयोग अहिले पनि धेरै क्षेत्रमा देख्न सकिन्छ। पनौती जलविद्युत आयोजना, कान्ति बाल अस्पताल, पथलैया ढल्केबार सडक खण्ड, वीरगञ्ज चिनी कारखाना, जनकपुर चुरोट कारखाना जस्ता परियोजनाहरूले नेपालमा विकासको एउटा नयाँ चरण सुरु गरेका थिए। तर समयसँगै विश्व राजनीति बदलियो, नेपालभित्रको सत्ता समीकरण बदलियो र रुससँगको सम्बन्ध पनि बिस्तारै ओझेलमा पर्दै गयो। यही बीचमा 2080 सालमा एउटा महत्त्वपूर्ण घटना भयो। तत्कालीन राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना रुस भ्रमणमा गए। भ्रमणका क्रममा उनले रुसी संघको माथिल्लो सदन फेडरेसन काउन्सिलकी अध्यक्ष भ्यान्टेलिना माटभिएन्को, स्टेट डुमाका सभामुख ब्याचेस्लाभ भ्लोडिन तथा उपप्रधानमन्त्री दमित्री चेर्निसेन्कोसँग भेटवार्ता गरे। यही भेटपछि रुसले नेपालसँग सहकार्य गर्न सकिने 13वटा परियोजनाका विस्तृत प्रस्ताव माग्यो। त्यतिबेला नेपाल स्थित रुसी दूतावासले 4 मेमा औपचारिक पत्र पठाउँदै ती परियोजनाहरूलाई अगाडि बढाउन नेपाल सरकारलाई आग्रह गरेको थियो। प्रस्तावहरू सामान्य खालका थिएनन्। रेलमार्ग, सडक, स्वास्थ्य, शिक्षा र पर्यटनसँग जोडिएका महत्वाकांक्षी योजना त्यसमा समावेश थिए। तिमल्सिनाका अनुसार उनले रुसबाट फर्किए लगत्तै तत्कालीन प्रधानमन्त्री र सम्बन्धित मन्त्रालयहरूलाई परियोजनाबारे जानकारी गराएका थिए। उनले ती प्रस्तावलाई सम्बन्धित मन्त्रीहरूसँग छलफल पनि गरेका थिए। उनका अनुसार त्यतिबेला सरकारभित्र पनि सकारात्मक वातावरण बनेको थियो। प्रधानमन्त्रीदेखि मन्त्रालयसम्म परियोजना अगाडि बढाउन इच्छुक देखिएका थिए। उनले पछि एक अन्तर्वार्तामा सम्झँदै भनेका थिए, प्रधानमन्त्री आफै उत्साहित हुनुहुन्थ्यो। मन्त्रालयहरूले आवश्यक प्रक्रिया अगाडि बढाउने तयारी पनि गरेका थिए, तर त्यो उत्साह धेरै टिकेन। केही समयपछि ती परियोजनाको चर्चा नै हरायो। प्रक्रिया अगाडि बढ्न खोजे पनि नेपाल सरकारले औपचारिक जवाफ पनि दिन सकेन। सम्बन्धित मन्त्रालयहरूले तयार पारेका कागजात परराष्ट्र मन्त्रालय हुँदै रुस पठाइनु पर्ने थियो, तर ती फाइलहरू परराष्ट्र मन्त्रालयमै अड्किए। नेपालको प्रशासनिक संरचनामा एउटा मन्त्रालयले अर्को मन्त्रालयको निर्णय कुरेर बस्ने प्रवृत्ति पुरानै हो। त्यसमा सरकार फेरिने चक्र थपिँदा धेरै परियोजना कागजमै सीमित हुन्छन्। रुसी प्रस्तावहरू पनि त्यही नियतिको शिकार बने। तिमल्सिनाले आफूले व्यक्तिगत रूपमा पनि धेरै प्रयास गरेको बताएका छन्। विभिन्न मन्त्रालयहरूसँग पटक पटक छलफल गरेर परियोजना अगाडि बढाउन खोजेको उनको भनाइ छ। तर अन्ततः सरकारले नै पर्याप्त चासो नदिएको महसुस आफूलाई भएको उनले बताएका थिए। 2072 साल मङ्सिर 20मा नेपाल स्थित रुसी दूतावासका कार्यवाहक राजदूत आन्द्रेई किसेलेन्कोले पनि नेपालको सुस्त प्रक्रियामाथि सार्वजनिक टिप्पणी गरेका थिए। लामो समयदेखि छलफलमा रहेका सम्झौता र समझदारीमा नेपाली पक्षले किन प्रतिक्रिया दिन ढिलाइ गरिरहेको हो भन्ने कुरा आफूलाई बुझ्न गाह्रो भएको उनले बताएका थिए। उनका अनुसार रुसी पक्ष नेपालसँग सहकार्य बढाउन तयार थियो, तर नेपाली प्रशासनिक प्रणालीको झन्झट, कर्मचारी तन्त्रको ढिलासुस्ती र स्पष्ट कानुनी प्रक्रियाको अभावले धेरै कुरा रोकिएको थियो। उनले रेड टेप अर्थात् अनावश्यक प्रशासनिक झन्झटलाई मुख्य समस्या बताएका थिए। नेपालमा विदेशी लगानीकर्ताले भोग्ने ढिलासुस्ती, अनुमति प्रक्रिया र स्पष्ट कानुनका कारण धेरै परियोजना अल्पत्र पर्ने गरेका छन्। रुसी प्रस्ताव पनि त्यही वातावरणभित्र अड्किएको देखिएको थियो। नेपाल र सोभियत सङ्घबीच सन् 1956मा औपचारिक कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यो समय नेपालले विश्वका शक्तिशाली देशहरूसँग सम्बन्ध मिलाएर गरिरहेको थियो। भारत र चीनको बीचमा रहेको नेपालका लागि सन्तुलित विदेश नीति आवश्यक मानिन्थ्यो। सोभियत सङ्घले नेपाललाई कुनै प्रत्यक्ष राजनीतिक दबाव बिना सहयोग गरेको धारणा नेपाली राजनीतिमा लामो समयसम्म रह्यो। सोभियत सहयोगले नेपालमा उद्योग र पूर्वाधार विकासको आधार तयार गरेको थियो। त्यतिबेला नेपालसँग प्राविधिक जनशक्ति कम थियो। सोभियत सङ्घले नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिएर इन्जिनियर, चिकित्सक र प्राविधिक उत्पादनमा पनि योगदान गरेको थियो। तर 2046 सालपछि परिस्थिति फेरियो। बहुदलीय व्यवस्था स्थापना भएपछि नेपालमा पश्चिमी सहायता र दात्री संस्थाको प्रभाव बढ्न थाल्यो। त्यही समयमा सोभियत सङ्घ पनि विघटन भयो। त्यसपछि नेपाल र रुस बीचको सम्बन्ध क्रमशः कमजोर हुँदै गयो। रुसका लागि पूर्व राजदूत मिलन तुलाधारका अनुसार सोभियत सङ्घ विघटनपछि दुवै देशबीच ठूलो खाली बनाएको थियो। रुसले फेरि सम्बन्ध मजबुत बनाउन परियोजनाहरू ल्याउन खोजिएको भए पनि नेपालले त्यसलाई प्राथमिकता दिन नसकेको उनको भनाइ छ। तुलाधरले आफूले कार्यकालभर ती विषयमा फलोअप गरिरहने प्रयास गरेको बताएका छन्, तर नेपाल सरकारले खासै रुचि नदिएको उनको गुनासो थियो। रुसले प्रस्ताव गरेका परियोजनामध्ये सबैभन्दा धेरै चर्चामा रहेको विषय भनेको रेलमार्ग हो। पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण गर्ने र काठमाडौँमा मस्को शैलीको रेल सेवा सञ्चालन गर्ने अवधारणा सार्वजनिक भएपछि धेरैले यसलाई ठूलो अवसरका रूपमा हेरे। काठमाडौँको बढ्दो ट्राफिक र अव्यवस्थित सार्वजनिक यातायातलाई हेर्दा आधुनिक रेल प्रणालीको आवश्यकता महसुस भइरहेको थियो।
यस्तै पोखरा रिणी सडक परियोजना पनि महत्त्वपूर्ण मानिएको थियो। पर्वत हुँदै गुल्मीसम्म पुग्ने उक्त सडक आफै लगानी गरेर निर्माण गर्न रुस इच्छुक रहेको कुरा सार्वजनिक भएको थियो। स्वास्थ्य क्षेत्रमा पनि रुसी प्रस्ताव चर्चामा आयो। काठमाडौँ र पोखरामा बालबालिकाका लागि दुईवटा क्यान्सर अस्पताल निर्माण गर्ने योजना पनि अगाडि सारिएको थियो। सुरुका वर्षमा रुसी चिकित्सकले सेवा दिने र पछि नेपाली चिकित्सकलाई जिम्मा हस्तान्तरण गर्ने मोडलबारे छलफल भएको थियो। नेपालमा अझै पनि क्यान्सर उपचार महँगो र सीमित पहुँचभित्र छ। बालबालिकाको क्यान्सर उपचारका लागि धेरै परिवार भारत जान बाध्य हुन्छन्। यस्तो अवस्थामा ती अस्पताल नेपालका लागि ठूलो राहत बन्न सक्थे भन्ने धारणा धेरैको थियो। शिक्षा क्षेत्रमा पनि रुसले छात्रवृत्ति बढाउने प्रस्ताव गरेको थियो। चिकित्सा र इन्जिनियरिङ अध्ययनका लागि हरेक वर्ष 150 देखि 200 नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने तयारी रहेको बताइएको थियो। नेपालका धेरै विद्यार्थी अहिले पनि विदेशमा अध्ययन गर्न ठूलो खर्च गर्न बाध्य छन्। यदि यस्ता छात्रवृत्ति कार्यक्रम व्यवस्थित रूपमा सञ्चालन हुन्थे भने धेरै नेपाली विद्यार्थी लाभान्वित हुन सक्थे। पूर्व राजदूत तुलाधरले विशेष गरी नेपाल रुस प्रत्यक्ष हवाई उडानलाई महत्त्वपूर्ण मान्दै आएका छन्। उनका अनुसार रुस जस्तो ठूलो जनसङ्ख्या र बलियो आर्थिक अवस्था भएको देशसँग पर्यटन सम्बन्ध बढाउन सके नेपालले धेरै लाभ लिन सक्छ। युक्रेन युद्धपछि पश्चिमी देशहरूले रुसी नागरिकमाथि कडा प्रतिबन्ध लगाएपछि धेरै रुसी पर्यटकले नयाँ गन्तव्य रोज्न थाले। थाइल्यान्डले यसको ठूलो फाइदा उठायो। नेपालले पनि चाहेमा हिमाल, धार्मिक स्थल, प्राकृतिक सौन्दर्य र साहसिक पर्यटन मार्फत रुसी पर्यटक तान्न सक्थ्यो, तर प्रत्यक्ष उडान नहुनु, कमजोर प्रचार र सरकारी चासोको अभावले त्यो सम्भावना उपयोग हुन सकेन। रुसका कार्यवाहक दूत केसेलेन्कोले नेपाली निजी क्षेत्र पनि पश्चिमी दबावका कारण रुसी कम्पनीसँग खुला रूपमा काम गर्न डराइरहेको बताएका थिए। अमेरिका र युरोपेली देशको प्रतिबन्धका कारण सेकेन्डरी सेक्सनमा पर्ने डर रहेको उनको बुझाइ थियो। पूर्व मन्त्री दीपक गेवालीले पनि नेपालले डरकै कारण निर्णय लिन नसकेको बताएका छन्। उनका अनुसार छात्रवृत्ति, अस्पताल र पूर्वाधार परियोजनाले नेपाललाई नोक्सान पुर्याउने कुनै कारण थिएन। उनले प्रश्न गरेका थिए, विद्यार्थीलाई छात्रवृत्ति दिनु, अस्पताल बनाउनु, हवाई सम्पर्क बढाउनु जस्ता कुराले नेपाललाई के नोक्सान हुन्थ्यो र? उनको विचारमा समस्या केही व्यक्तिमा मात्र नभई समग्र संरचनामै छ। नेपालमा निर्णय प्रक्रिया यति सुस्त छ कि धेरै अवसर समयमै प्रयोग हुन पाउँदैनन्। नेपाल अहिले पनि विकासका लागि विदेशी सहयोग र लगानी खोजिरहेको देश हो। यस्तो अवस्थामा पूर्वाधार, स्वास्थ्य, शिक्षा र पर्यटनसँग सम्बन्धित परियोजनालाई केवल भूराजनीतिक दृष्टिले मात्र हेर्न नहुने तर्क बढ्दै गएको छ। रुसले प्रस्ताव गरेका परियोजनाहरू सैन्य वा सुरक्षा रणनीतिसँग जोडिएका थिएनन् भन्ने दावी तिमल्सिनाले पनि गरेका छन्। उनका अनुसार ती परियोजना पूर्ण रूपमा विकास र आर्थिक सहकार्यसँग सम्बन्धित थिए। नेपालले आफ्नो राष्ट्रिय हितलाई केन्द्रमा राखेर निर्णय गर्नुपर्ने बहस अहिले फेरि उठ्न थालेको छ। विश्व राजनीतिमा शक्ति सन्तुलन बदलिँदै जाँदा नेपालले कुनै एक पक्षमा मात्र निर्भर नभई सबैसँग व्यवहारिक सम्बन्ध राख्नुपर्ने आवश्यकता देखिएको छ। तर त्यसका लागि नेपालसँग स्थिर नीति, स्पष्ट कानुनी संरचना र निर्णय गर्ने क्षमता आवश्यक पर्छ। विदेशी लगानी र परियोजनालाई वर्षौंसम्म फाइलभित्र थन्क्याउने प्रवृत्ति बदल्न नसक्ने हो भने भविष्यमा पनि यस्ता अवसर गुमिरहने सम्भावना रहन्छ।